सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा भवन अभावका कारण सेवा दिन मुस्किल परेको छ। त्यसमा निर्माणाधीन दुई तले भवनको काम सुस्त हुँदा अस्पतालको सेवा विस्तारमा चुनौती थपिएको हो। रविना एन थेगिस जेबीले सुरुवात नै सम्झौता भएको 1.5 वर्षपछि मात्रै गरेको थियो। 2077 वैशाखसम्ममा निर्माण सम्पन्न गरी अस्पताललाई हस्तान्तरण गरिसक्नुपर्ने सम्झौता भए पनि यो अवधिमा 30% मात्रै भएको छ। निर्माण व्यवसायीसँग सम्झौता गरेको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ धनगढीको उदासीनताले निर्माणमा ढिलाइ भएको हो।
र सुरुमा हामीले उहाँहरूको लागि चाहिँ ठेक्का सम्झौता हुँदाखेरि चाहिँ 30 महिनाको चाहिँ म्याद दिएर काम भएको हो। अब काम सुरु हुँदाखेरिको सुरुको दिनहरूमा चाहिँ केही ढिलाइ भएको थियो, तर पछिल्लो समयमा उहाँहरूलाई चाहिँ हामीले अलिकति बढी नै भनौँ न अब ताकेता गरेर यसलाई चाहिँ अब छिटोभन्दा छिटो समयमा कार्य काम सघाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले धेरै नै ताकेता गरिसकेको। अहिलेको प्रोग्रेस चाहिँ पछिल्लो समयमा राम्रै भएको छ।
भौतिक संरचना अभावका कारण सेवा प्रवाहमा समस्या खेपिरहेको सेती प्रादेशिक अस्पताल सेवा विस्तारका लागि सहरी विकास तथा भवन निर्माण विभागबाट भवन हस्तान्तरण हुने दिन कुरिरहेको छ। तर सुरुदेखि नै निर्माणमा भएको ढिलाइका कारण निर्धारित समयमै काम सम्पन्न नहुने भएपछि अन्यल बढेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हेमराज पाण्डेका अनुसार नयाँ भवनमा गाइनो, नवजात शिशु वार्ड राखेर सेवा विस्तारको योजना बनाइएको छ।
सङ्ख्या बढाउनु पर्ने अवस्था आयो, महामारी आयो भने अब हामी बिरामी कहाँ राख्ने भन्ने अन्यलमा छौँ। त्यसैले यतापट्टि जुन यो सहरी विकासबाट जुन बनिरहेको घर छ, भवन छ, यो चाहिँ वैशाखको 27 गते चाहिँ निर्माण सम्पन्न हुनु परेर हामीलाई ह्यान्डओभर गर्नुपर्ने हो। यसलाई चाँडै बनाउन सक्यो भने मात्र सम्भव छ, नत्र भने तत्कालको लागि समस्या समाधान गर्न गाह्रो छ धेरै नै।
जति निर्माणमा ढिलाइ भइरहेको छ, बिरामीको चाप धान्न नसकेर अस्पताल उति नै समस्यामा परिरहेको छ। तर नियमनको जिम्मेवारी पाएको सहरी विकास तथा भवन निर्माण विभाग भने निर्माणको कामलाई तीव्रता दिन सकेको छैन। भवन निर्माणमा ढिलाइ गर्नेलाई कारबाही गरेर विकल्प खोज्ने वा सम्झौता गरेको कम्पनीलाई नै काममा लगाउनुको साटो समय थप्ने तयारी गरिरहेको छ। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती अस्पतालमा प्रदेशभरिबाट अस्पतालबाट रेफर भएर बिरामी आउने गरेका छन्। 50 शैय्या सरकारबाट र 75 शैय्या आन्तरिक स्रोतबाट सञ्चालनमा रहेको अस्पतालमा ठाउँ अभाव भए पनि अहिले 240 शैय्या राखेर सेवा दिँदै आएको छ। मौलिक हकमै स्वास्थ्यको हक राखिएकोमा एउटै शैय्यामा 2 जना बिरामी राखेर उपचार गराउनुपर्ने बाध्यता अन्त्य हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।